भ्रष्टाचारीले निकाले जस्तै निकालिदिनु।
1300 जनाले हेरिराख्नु भएको छ तपाईँलाई। ए ल आयो है मन्त्रीज्यू, 1300 जनाले हेरिराख्नु।
हजुर सबैलाई नमस्कार। पशुपतिबाट हामी तपाईँहरूलाई तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दछौँ।
मन्त्रीजी एकचोटि मास्क चाहिँ यसो खोलेर एकचोटि गरेको भए।
यो भिरमा खन्दा भिरमा खन्नेको तरिका हुन्छ।
ल ल फेरि
भिरमा खन्नेको तरिका के?
पर्छ।
ल है ल ल, मन्त्रीज्यूले हेर्दै हुनुहुन्छ, कृष्ण दाईले खन्दै हुनुहुन्छ।
होइन होइन, पहिला तरिका लिनुहोस् न, कहनुहोस्।
ल आर्मी भन्दा खुब खने भन्नुहुन्छ कृष्ण दाईले, आज खने देखाउनुहुन्छ।
भिरमा खन्नेको तरिका यसरी
दाई त बोरा निर लाएर के गर्ने त्यहाँ त बोरो छ नि प्लास्टिक, त्यसलाई हटाएर लाउनु पर्यो नि दाई।
यहाँभित्र कति फोहोर छ भन्ने यहीले प्रमाण देखाउँछ।
हो
ल हेर्नुहोस्, अब यो प्लास्टिकभित्र बिरुवा जान्छ त?
जान्न दाई, अर्को खनेर हाल्नु पर्यो।
हो, उँधो नफाल्ने, यो चितवन जाने कपडा हो।
ए
ल
ल ल ल मन्त्रीजीलाई
तरिका चाहिन्छ क्या।
हातले बसेर।
अलिकति
यहाँकै मन्त्रालय अन्तर्गत भ्रष्टाचार हाम्रो प्रमुख शत्रु हो, भ्रष्टाचार हामीलाई असह्य छ लेखिएको यो टाँस्नु भएको छ। यहाँको मन्त्रालय अन्तर्गत वाइट बडी घोटाला भएको छ, त्यो फाइल कहिले खोल्नुहुन्छ मन्त्रीज्यू?
त्यो अख्तियारमा छ, मैले खोलेर हुँदैन। अधिकारले सम्पन्न संवैधानिक संस्था अख्तियारमा त्यो फाइल भएको हुनाले त्यो अख्तियारको हातको जिम्मामा छ।
हजुर हजुर हजुर। यो लगायत अन्य थुप्रै विषयवस्तु हजुरको मन्त्रालय अन्तर्गत पर्छन्, त्यो भ्रष्टाचारको छानबिन चाहिँ कहिले गर्नुहुन्छ? सरसफाइमा त उत्रिनु भएको छ, वृक्षारोपणमा उत्रिनु भएको छ, जनताले वाहवाती गरेकै छन् यहाँको, तर मन्त्रालय अन्तर्गतको भ्रष्टाचारका अन्य फाइलहरूको खोजी चाहिँ कहिलेबाट गर्नुहुन्छ?
मैले नदेखेको छु भने तपाईँहरूले देखाइदिनु पर्यो।
हजुर
जुन कुरा त्यो प्रणालीमा छिरिसकेको छ त्यसलाई हामी क्रमशः गर्दै लान्छौँ।
हजुर। गृहमन्त्रीले जुन कदम चाल्नुभयो त्यस्तै हरेक मन्त्रीले कदम चालिदिए हुन्थ्यो भने जनताको अपेक्षा छ नि मन्त्रीज्यू।
त्यो सडकबाट पनि जनताले त्यत्तिकै साथ दिनुपर्छ।
हजुर।
सदियौँ वर्षदेखि समाजको रसतालसम्म गाडिएको जरालाई उखाल्नुको निम्ति बल चाहिन्छ। तपाईँहरूले पनि त्यत्तिकै साथ चाहिँ दिनु।
नागरिकले एकदमै समर्थन गरिरहेछन् गृहमन्त्रीको कार्यलाई। तपाईँको मन्त्रालयमा नि भ्रष्टाचारका योभन्दा पहिलाका भ्रष्टाचारका कुराहरू आएका थिए, व्हाइट बडी लगायतका। तपाईँले चाहिँ त्यस्तै गरेर जनताको मन जित्ने कहिले कहिले खोल्नुहुन्छ मन्त्रीज्यू त्यो फाइलहरू?
मैले खोल्ने होइन नि त, हाम्रो देशको आफ्नो तपाईँको चाहिँ अधिकार निकाय विभागहरू छन्, तिनले गर्ने हो। जुन कुरा छानबिन गरेर समितिहरूले अख्तियारमा पठाएको छ त्यो अख्तियारले गर्ने काम हो। जुन कुरा जनताको तर्फबाट हामीले पाएको रिपोर्ट देनादेन कारवाही पनि हामीले गरेका छौँ। जुन कुरा अब निवेदनको रूपमा जति पनि आउँछ त्यसलाई यथाशीघ्र कानुन बमोजिम हामी बढाउँछौँ क्या।
पशुपति क्षेत्र विकास कोषलाई त तपाईँले फाइदामा लग्नु पऱ्यो, पर्यटन मन्त्रालयलाई फाइदामा लग्नु पऱ्यो, तर यहाँ चाहिँ त्यो घैँटो जुन दक्षिणा राखेको घैँटो हराएको कुरालाई त तपाईँले कारवाही गर्न सक्नु भएन नि सामान्य कुरालाई।
अख्तियारमा पठाएको, पुलिसकोमा सिआइबीमा पठाएको छ क्या। मैले गर्ने होइन नि त, मैले हातकडी लाउने हो। हातकडी लगाउने निकाय प्रहरी छ, प्रहरीको पनि सिआइबी छ।
जनताले अन्य निकायलाई त्यति धेरै विश्वास गर्दैनन् मन्त्रीज्यू।
हामीले सिआइबीमा पठाएका छौँ। तपाईँहरूको अपेक्षा चाहिँ यो नहोस् कि मन्त्रीले नै हातकडी आएर लाउनुपर्छ, होइन, सिआइबीले लाउँछ।
गृह मन्त्रालय नै आफ्नै छ, आफ्नै गृहमन्त्री हुनुहुन्छ, तपाईँले जस दबाब दिनुभयो भने त यो छिटै हुन सक्थ्यो भन्ने जनताको आशा।
यो सुरु त भएको छ त, फेरि हामी चाहिँ आज सुत्दाखेरि एउटा उठ्दा अर्कै चाहन्छौँ। हामी सुरु भएको छ। हामी जुन जुन कुर्सीमा जुन जुन जिम्मेवारी लिएर जुन जुन दायित्व लिएर जो जो बसेको छौँ त्यसैले त्यहीँदेखि सफा थालौँ। तपाईँ जुन मिडियाको कुर्सीमा बस्नुभएको छ त्यही तपाईँले उँभो लाउनुहोस्, तपाईँले त्यही, मैले मेरै। त्यसकारण अनि सबै तपाईँको एकैचोटि देश बनिन्छ।
मन्त्रीज्यू, यो बागमती सरसफाइ भनेर पनि विगतका दिनमा चाहिँ एकदम धेरै पैसाको हिनामिना भएको, घोटाला भएको भन्ने खालको कुरा छ। तपाईँ पनि यो सरसफाइ क्षेत्रमै लागिरहनु भएको छ र सरसफाइ गरी पनि राख्नुभएको छ, आज वृक्षारोपण गर्दै हुनुहुन्छ। त्यो बागमती सरसफाइमा भएको घोटालाको विषयमा चाहिँ मन्त्रीज्यू कहिले बोल्नुहुन्छ, त्यसको विषयमा कहिले?
बागमती सरसफाइमा के कति घोटाला भयो मलाई केही जानकारी छैन।
हजुर,
पशुपति सरसफाइ अभियानमा एक पैसा पनि राज्यको लगाइएको छैन।
मन्त्रीज्यू, यो भूमाफियाहरूले पशुपति क्षेत्र विकास कोषको जग्गा जमिन खाइराखेको छ। पछिल्लो पटकको प्रेम आले मन्त्री हुँदाखेरि उहाँले यो त्यो भूमाफियाहरूलाई लखेटेर त्यो जग्गाहरू अधिग्रहण गर्छु लिन्छु भन्नुभएको थियो। तपाईँको पहल के भइरहेछ?
शक्तिशाली छानबिन तपाईँको चाहिँ आयोग म बनाउँछु। अब पशुपतिको सारा भौतिक सम्पत्तिहरूलाई लेखाजोखा गर्नको निम्ति र यसलाई तपाईँको चाहिँ खोजबिन गर्नुको निम्ति म अब चाँडै नै सम्पत्ति खोजबिन एउटा समिति बनाउँदैछु।
भन्छ
चाँडै
त्यसो भनिरहँदाखेरि मन्त्रीजीको मन्त्रीपद फुस्किन पनि सक्छ नि त, त्यति पावरफुल छ भन्ने कुरा आएको छ नि त।
खुस्कियो भने म जान्छु।
एउटा धर्मशालाको प्रसङ्ग छ, गौशाला धर्मशाला जुन मारवाडीहरूले मासिक 51,000 रुपियाँ भाडा तिर्छन् विकास कोषलाई, तर त्यहाँबाट लाखौँ रुपियाँ भाडा वसुल गर्छन्।
एउटै सटर 63,000 भाडा तिर्छन् रे त्यहाँ व्यापार गर्नेले।
त्यो गैर कानुनी भइसकेको छ, सम्झौता तोडिसकेको छ, तर विकास कोषले फिर्ता ल्याउन सकेको छैन। मन्त्रीज्यू किन यसमा चुक्नु भयो?
कतिपय कुराहरू पुरानो समयमा भएको सम्झौताहरूको पुनर्अवलोकन गर्नुपर्नेछ, समय सापेक्षिक पुनर्अवलोकन गर्नुपर्दछ भनेर नै कतिपय संस्था, विभाग, निकायहरूलाई हामीले गम्भीर प्रकृतिको राष्ट्रहितमा, जनताको हितमा प्रश्नसहित विषयहरू थालिएको छ। जस्तो हायात तारागाउँ,
हजुर
जनताले चाहिँ पशुपतिनाथले नेपालको रक्षा गरून् भनेर भन्छन्, तर पशुपति क्षेत्र विकास कोषभित्र छिर्दा पशुपतिनाथ भगवान नै आफै असुरक्षित भएको जस्तो देख्यौँ नि त हामीले मन्त्रीज्यू।
त्यही दानवी चरित्रको अन्त गर्नुको निम्ति यो आज 11औं अभियानमा, 11औं हप्ताको अभियानमा पुगेको छ र बाहिर सडकबाट पनि समर्थन हुन थालेको छ।
पहिलो मन्त्रीको सफाइ अभियानै हो।
आफै राज्य भ्रष्टाचारको विरुद्धमा लागिराखेको छ। मेरो ढाडमा हेर्नुहोस्, यसलाई के लेखिएको छ भने भ्रष्टाचार हामीलाई असह्य छ।
हो,
हाम्रो प्रमुख शत्रु भ्रष्टाचार हो।
लेखेको कुरा छिटै कार्यान्वयन हुन्छ।
देखेको कुरा र कानुनले दिएको कुरा कार्यान्वयन हुन्छ एकपछि अर्को।
मन्त्रीज्यू आउने सरसफाइ गरेर जाने, भक्तजन आउने फोहोर गरेर जाने, कसरी यो विश्व सम्पदा सूचीमा रहेको हाम्रो सम्पदा सरसफाइ हुन सक्छ मन्त्रीज्यू?
कानुनबाट, नियमबाट, ऐनबाट पनि नियमन गर्दै जाने, जनचेतना पनि हामीले फैलाउँदै जाने हाम्रो उद्देश्य हो।
त्यति पनि जिम्मेवार नभए जस्तो महसुस भएन मन्त्रीज्यू यहाँलाई?
हिजो थिएन, आज हुनुपर्छ। जसले हुँदैन पशुपतिको नाममा, देशको नाममा, जनताको नाममा बिदाई लिएर घर जानुपर्छ।
कृष्ण दाईलाई पनि जनताले त्यत्तिकै रुचाउँछन्, मन्त्रीज्यूसँगै कृष्ण दाई पनि हुनुहुन्छ आज। कृष्ण दाई, अहिले भ्रष्टाचारको विरुद्धमा जनताहरू एकदमै बोलिरहेका छन्, तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ मन्त्रीज्यूलाई?
यसो रुचाउँछ, पानी पानी मात्रै मिल्छ कि तेल र पानी मिल्दैन। हामी मिलेका छौँ।
होइन, सुझाव त दिनुहुन्छ नि कृष्ण दाईले, कृष्ण दाईले सुझाव दिनुहुन्छ, के सुझाव दिनुहुन्छ मन्त्रीज्यूलाई?
मन्त्रीज्यूलाई के सुझाव?
होइन, मन्त्रीज्यू यति सोचसँग आइसक्नु भएको छ कि उहाँसँग म बस्दा म धेरै खुसी के छु भने उहाँले सुरुमा पशुपतिबाट सुधार गर्नुपर्छ, देशको हाम्रो आस्था हो, सोच आस्था नै बदलिएन भने परिवर्तन हुन सक्दैन, त्यसकारण यही पशुपतिबाट सुरु गर्नुपर्छ र लाग्नुपर्छ भन्नुभएको छ। मन्त्रीज्यूलाई मैले यो सुझाव दिन जाउँ भनेर चाहन्छु बेलुका मन्त्रीज्यूले पहिल्यै डिजाइन बनाइसक्नु हुन्छ त्यसको बारेमा। कोही झ्याप्पा आइसकेका छन्, कोही आउन बाँकी छ। मलाई विश्वास छ यहाँको भ्रष्टाचार, पर्यटन र संस्कृतिको भ्रष्टाचार, सोच संस्कृति प्रवृत्तिको भ्रष्टाचारलाई मन्त्रीज्यूले अब यो 5 वर्षमा रह्यो भने त पछि खोज्नुपर्छ, अब त भ्रष्टाचार कहाँ होला भनेर। र मलाई जहाँसम्म लाग्छ कि भ्रष्टाचारीहरू आफै ठेगान लाएर जागिर छोड्दै भ्रष्टाचारी प्रवृत्ति छुट्नै नसकेपछि उनीहरू छोडेर जान्छन्, होइन भने सुध्रिएर जस्ताको तस्तै हुन्छ नि लाग्छ।
मन्त्रीज्यूले आज कुन चाहिँ फुल या बोट रोप्नुभयो?
अब भ्रष्टाचारीलाई पशुपतिनाथले ठिक पार्छ।
मन्त्रीज्यू, आज हजुरले कुन चाहिँ बोट या फुल रोप्नुभयो मन्त्रीज्यू?
हामी सङ्कटकालमा हुन्थ्यौँ, सङ्कटकालमा सुन्ने गर्थ्यौँ सानो हुँदाखेरि, यी कम्युनिस्टहरूले त यो आस्तिक हुन्न, यिनीहरूले मन्दिर तोड्दै हिँड्छन् फोड्दै हिँड्छन् भन्थे, तर आज त्यही विचारबाट आएको मन्त्रीले सरसफाइ गर्दै वृक्षारोपण गर्दै जाँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्छ। मन्त्रीज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो यस्तो होइन क्या, तपाईँहरू जतिको बुझ्नेले त बुझिदिनु पर्यो नि। सबै धर्म संस्कृतिहरू सम्मान हुन्छन्, राज्यको निजी र पेवा हुँदैनन्। आज बहुसांस्कृतिक बहुधार्मिक देशमा आज धर्मनिरपेक्ष राष्ट्र भएको छ। मेरो निम्ति लुम्बिनीको गौतम बुद्ध जन्मेको ठाउँ पनि उत्तिकै, मुक्तिनाथ पनि उत्तिकै, पशुपतिनाथ पनि उत्तिकै, हलेसी पनि उत्तिकै, सबै चर्च र तपाईँको चाहिँ मस्जिदहरू उत्तिकै छन्। त्यस कारणले यहाँ कुनै भेदभाव गर्नु हुँदैन क्या राज्यले।
मन्त्रीज्यूको यो कामले सफलता पाओस्, त्यसै गरी विभिन्न तपाईँको मन्त्रालयमा भएका भ्रष्टाचारका फाइलहरू छिटै खोन्, अख्तियारले पनि दबाब महसुस गरेर छिटै त्यसको चाहिँ निर्णय लियोस् मन्त्रीज्यू।
अब यो समय र सन्दर्भले कसैलाई छुट दिने छैन। सफल हुने कुरामा योजना सही छ, नीति सही छ, तपाईँहरूको साथ भयो भने सफल 100%।
हस्, धन्यवाद मन्त्री,
धन्यवाद मन्त्री।
धेरै धन्यवाद छ जीवन पाण्डे
अब काम गरौँ, धेर नबोलौँ।
काम धेर गरौँ, भाषण अन्तर्वार्ता थोर गरौँ।
भाइ।
छ नि यताबाट तल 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 तलबाट घाटको छेउबाट।
यो बोट बिरुवाहरू रोप्ने ठाउँमा चाहिँ साइड साइडमा ल्याइदिनु हुन विनम्र अनुरोध गरिन्छ। तल भिरालो जग्गातिर।
त्यसो यो चाहिँ अर्को ठाउँ रोप्नु, यो ठुलो बिरुवा हुन्छ नि होइन?
यता साइडमा रोप्नु नि।
सीताराम रिसाल, पशुपति क्षेत्र विकास कोषको निमित्तको उपनिर्देशक हैन। अब यहाँ
आज यो वृक्षारोपण भयो, यसको बारेमा अलिकति कतिजना सहभागी भए, को को सहभागी भए र कतिवटा वृक्षारोपण गरियो?
हाम्रो नेपाल सरकार संस्कृति मन्त्रालय अन्तर्गतका विभिन्न विभिन्न विभागका मन्त्रालयहरू, विभागका विभिन्न सङ्घ संस्थाहरूका प्रमुखहरू र ठिक छ, मन्त्रालय अन्तर्गत विभिन्न विभागका मन्त्रालय अन्तर्गत विभिन्न विभागका प्रमुखज्यूहरू, कर्मचारीहरू र अनि त्यसपछि पशुपति क्षेत्र विकास कोष, संस्कृति तथा पर्यटन मन्त्रालय मन्त्रीज्यूको, संस्कृति मन्त्रीज्यूको प्रमुख अध्यक्षतामा विभिन्न सङ्घ संस्थाबाट करिब करिब 1000 भन्दाखेरि बढी सहभागीहरू हुनुहुन्छ।
ठिक छ, भन्नु।
र आज चाहिँ हामीले चाहिँ बेगमबेली फुलको बिरुवा चाहिँ 200वटा र देवदार एकदम यो वृक्षमा राम्रो हुने र यो यहाँको बाँदरहरूबाट पनि सुरक्षित गर्न सक्ने अहिले काँडेदार बिरुवाहरू चाहिँ हामीले रोप्नलाई सिफारिस गरे अनुसार यो चाहिँ हामीले 5वटा देवदारको बिरुवाहरू पनि रोपेका छौँ आज। र अब यस्तो बिरुवाहरू चाहिँ हामीले योभन्दा अगाडिका हप्ताहरूमा पनि हामीले 500 हजार भन्दा करिब करिब हामीले पशुपति क्षेत्रमा 5000 भन्दा बिरुवाहरू बढी रोपिसकेका छौँ। तिनीहरूको अब संरक्षण, सुरक्षा र तिनीहरूलाई पानी मलजल गर्ने कामहरू चाहिँ भइरहेको छ विभिन्न क्षेत्रमा गरेर। र अब हाम्रो यो अहिले चाहिँ हाम्रो अहिले सरसफाइको 2 महिना, करिब करिब 2 महिना सरसफाइको कार्यक्रम पनि भइसकेको छ। र अब हाम्रो करिब 1 महिना छ। पशुपति क्षेत्र पहिलाभन्दा धेरै सुन्दर र सरसफाइमा धेरै प्रगति भएको हजुरहरूले महसुस गर्नुभएकै होला, सर्वसाधारणले पनि महसुस गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।